Welcome guys, जापानमा हाइवे कसरी चढिन्छ भनेर सिकाउँदैछु। फेरि पनि तपाईहरुको साथी जापान टुर भ्लग उपस्थित भइसकेको छु। कृपया यदि कोही जापानमा नयाँ ड्राइभिङ लाइसेन्स निकाल्नु भएको छ, हाइवे चढ्ने तरिका थाहा छैन भने अब हेर्नुहोला। हामी चाहिँ अब ओसाकाबाट कागोसिमाको यात्रा तय गर्दैछौँ। केही बेरमा हामी अब 2.5 किलोमिटरबाट हामी हाइवे रन गर्नेछौँ। हामी भने अहिले सेरेनाको अटो पाइलट गाडीमा जाँदैछौँ। यदि कसैलाई जापान टुर भ्लग सम्बन्धी केही सोध्नु छ भने हामीलाई कमेन्ट गर्नुहोला, हामी चाहिँ तपाईँहरूलाई जानकारी दिनेछौँ। के भन्नुहुन्छ गुरुजी हजुरले,
अहिले चाहिँ हामी कागोसिमाको यात्रा गर्दैछौँ। सम्पूर्ण दर्शकहरूलाई नमस्कार छ। के भन्ने अब,
कस्तो महसुस भइरहेछ?
महसुस त अब राम्रै भइरहेछ।
कति दिनको यात्राको लागि जाँदै हुनुहुन्छ?
हामी अब ठ्याक्कै भोलि बिहान पुगिन्छ। अहिले अब 24 घन्टाको यात्रा हो हाम्रो।
24 घन्टाको यात्रा तय गर्दैछौँ हामी। हामी तिनजना छौँ, तिनजनाले पालो पालो ड्राइभिङ गर्ने हो। तर बाटोमा वासरुम जान बाहेक अरू केही गर्नुको लागि रोकिँदैन, गाडी रफ्तारमा रहन्छ। त गाडी भने रोकिँदैन। हामीले गाडीमै बेडहरूको व्यवस्था सबै कुरा गरेका छौँ। हामी साथीहरू मिलेर जाँदैछौँ कि यदि तपाईँहरूलाई हाइवे चढ्ने तरिकाहरू थाहा छैन भने हामीलाई सोध्नुहोला। यो भिडियो हेर्नुहोला, सेयर सब्सक्राइब गरिदिनु होला। यस्तो यस्तो रोमान्टिक भिडियोहरूको लागि हामी बिस्तारै बनाउँदै जानेछौँ। हामी युट्युब च्यानलमा नयाँ छौँ कि होइन। अब हामी यहाँबाट चाहिँ हाइवेको लागि चढ्दैछौँ। यो ग्रिन लाइन हुन्छ, ग्रिन लाइनबाट चाहिँ हाइवे चढिन्छ। यो भनेको कुन हाइवे हो? हिगासी ओसाकाको किता हाइवे हो यो। मिनामी नभएर किता हाइवे हो, माफ गर्नुहोला। यो तपाईँले देखिराख्नु भएको यो अगाडिको चाहिँ टोल गेट हुन्छ। एक सबैभन्दा लेफ्ट लाइनको लाइन चाहिँ क्यास दिएर जाने हुन्छ भने यो दुईवटा लाइन भनेको इटिसी कार्ड अर्थात् पास कार्डले जाने लाइन हुन्छ। अब हाम्रो यहाँबाट सुरु भयो। आकाशमा राम्रो बादलहरू सर फिचिराखेको छ। आज भने मौसमले निकै साथ दिइराखेको छ कि। यो चाहिँ हामी हाइवे अब चढियो। हामी कति किलोमिटर सिधै जान्छौँ दादा?
हामी
ल कसको दशा लागेछ फेरि यहाँ पुलिसले फेरि पुलिस नभएर केही जिको सिको भएको हुनुपर्छ, जिकोहरू केही भएको जस्तो छ देखिन्छ। अब हामी यहाँबाट भनेपछि
890 किलोमिटर।
890 किलोमिटरको लागि हामी यात्रा तय गर्दैछौँ। त्यसकारण गाइजहरूले हेरिदिनु होला है राम्रोसँग। बिचमा कहाँ जापानको कुन ठाउँ घुमेको भिडियो तपाईँ चाहनुहुन्छ हामीलाई कमेन्ट गर्नु होला, हामी चाहिँ तपाईँलाई जानकारी गराउनेछौँ है। Thank you guys.